सबै प्रियजनहरूले यति धेरै माया गरिदिनु भयो, जुन ठाउँमा जाँदाखेरि पनि यो गजल चाहिँ नगाई मैले सुख पाउँदिनँ। पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, अमृतै भन चाहे आवेश पिउने चाह तिमीसँगै। म अमेरिकामा बसे होइन नि त, फेरि गलत फ्यामिली भयो। म अमेरिका बसे होइन कि बाबा, म त कार्यक्रमको लागि यसै पनि वर्ष वर्षै पछि गएर हुँदो रहेछु कि। जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, एक बारको जुनी कति हो रुने, नदेऊ न कान्छा धोका, एक बारको जुनी कति हो रुने, नदेऊ न कान्छा धोका, ओ है नदेऊ न कान्छा धोका।
मलाई मन परेको मान्छे हौ तिमी,
आहा, मेरो भागमा परेको मान्छे हौ तिमी, मलाई मन परेको
मान्छे हौ तिमी, मलाई मन परेको मान्छे हौ तिमी,
मान्छे हौ, मेरो भागमा परेको मान्छे हौ तिमी।
मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर जन्म तिमीसँगै चालिरहन पाऊँ। Thank you, thank you.
हस् धन्यवाद, यता मिलाएर राखिदिनु न।
हामीले अन्तराबाट स्थायीतिर आयो त्यो।
गीत चाहिँ भास्ट छ तर सुन्दाखेरि मजा लाग्छ। अघि पनि मैले दुईचोटि सुन्दै आएँ होइन, कस्तो मिठो लाग्यो, तर गीत भास्ट छ एकदम, सुन्दाखेरि सन्चो छ तर गाउँदाखेरि चाहिँ अलिक बिसन्चो छ क्या।
तर पछिल्लो समय अलिकति अन्जु पन्तको क्रेज घट्या हो।
त्यो यताबाट आएँ है, यहाँ जवाब आउँदैछ। अब त मैले बोल्नै नि नपर्ने, बोल्देऊ बाबा।
अन्जु पन्त क्रेज घट्या हो।
क्रेज घट्या होइन, क्रेज घट्या होइन, अहिले पनि उत्तिकै माया गरिदिनुहुन्छ। म उत्तिकै व्यस्त छु। अहिले पनि दिनमा दुईवटा स्ट्याटसहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। दिनमा चारवटा, दुईवटा, तिनवटा, एभरेज एउटा त भएकै हुनुपर्छ। अमेरिकामा रहँदा पनि त्यत्तिकै मलाई गीतहरू पठाउनुहुन्छ भने क्रेज घटायो त यो होइन। प्रोग्राममा त्यत्तिकै व्यस्त छु। अझ मैले कार्यक्रमहरू धेरै जस्तो लिँदिनँ, म धेरै जस्तो अब यात्रा धेरै गर्नुपर्ने, धेरै व्यस्तता पनि छ। त्यो कारणले अब धेरै नै बताइरहने, धेरै देखाउने बानी चाहिँ अलिक कम छ, त्यसले गर्दा पनि अलिक मार परेको चाहिँ हो। अब यो जमानै देखाउने जमाना छ बाबा, होइन? बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो, ए जेमा पनि आइरहेपछि चाहिँ हुन्छ। अनि त्यो खालको जमाना छ। अब त्यो त्यति साह्रो गर्न पनि सकिन्न क्या, त्यो कारणले पनि अलिकति अप्ठ्यारो चाहिँ भएको। तर निरन्तर काम गर्ने हो। मलाई पहिल्यैदेखि मेरो सिद्धान्त के हो भने निरन्तर काम गर्ने हो।
अब मेरो अन्तिम छ साथीभाइको होला, मैले मात्रै सोधे सोधे गरेँ।
मैले त्यही प्रश्नमा अलिकति जोडेँ है एकछिन।
होइन, म अलिकति मेरो अहिले त्यो बिर्सिहाल्छु कि पक्न, म बिर्सिहाल्छु क्या प्रश्न पक्न
हजुरको प्रश्न त्यो अडियोको कुरा मैले
बिर्सिहाल्नुहुन्छ ल सम्झिनु।
न, एकदम सर्ट टेममा छ क्या। जस्तै तपाईँले भन्नुभयो होइन, तपाईँ यत्रो नाम चलेको गायिका, त्यो जमानादेखि होइन, जो क्यासेटको सिस्टम थियो त्यो जमानादेखिको सङ्घर्ष गर्दै आउनु भएको छ, यति धेरै तपाईँको नाम फेम सबै तपाईँले पाउनु भएको छ, तर तपाईँलाई नेपाल छोडेर अमेरिकामै बस्नुपर्ने बाध्यता चाहिँ के थियो?
ए यो त बिचरा धन्यवाद। म अमेरिकामा बसे होइन नि त, फेरि गलत फ्यामिली भयो। म अमेरिका बसे होइन कि बाबा, म त कार्यक्रमको लागि यसै पनि वर्ष वर्षै पछि गएर हुँदो रहेछु कि। कार्यक्रम पर्छ। अब अहिले मेरो क्यानाडामा सो छ, अमेरिकामा कैयन भूभागहरूमा मेरो सो छ, त्यस पछाडि फेरि यहाँ सिङ्गापुरदेखि लिएर अस्ट्रेलियादेखि लिएर दुबईदेखि लिएर फेरि जापान, धेरै ठाउँमा छ सो। अनि त्यो कारणले पनि म जानुपर्ने कारण चाहिँ त्यो हो। अनि गएर अब यस्तो हुन्छ, फेरि विकेन्डमा प्रोग्राम हुन्छ, गएर आगो ल्याए जस्तो गरेर आउनै नमिल्ने कि, त्यसको कारणले गर्दाखेरि बस्नुपर्ने हुन्छ। तर म त्यहीँ भाँसिएको भनेर खालि यो छ नि, यो जुन हुइम हे प्रभु, त्यस्तो होइन कि, मेरो त यहीँ हो, म त यहीँ आउने हो नि त।
मेरो हर जन्म तिमीसँगै चालिरहन पाऊँ, मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर जन्म तिमीसँगै बाँचिरहन पाऊँ।
सारा संसार हो तिमी, ढुकढुकीमा छौ तिमी। हो।
प्राण हौ तिमी, मलाई मन परेको,
आहा, कति मिठो लिनुभयो। मान्छे हो तिमी मेरो भागमा परेको, मान्छे हो तिमी मलाई मन परेको।
मेरो मलाई मन परेको मान्छे हौ तिमी,
तपाईँले यो मन परेको जुन लिनु भएको छ नि, फेरि गाउनु त,
मलाई मन परेको मान्छे हौ तिमी, मेरो भागमा परेको मान्छे हौ तिमी।
कस्तो मिठो। आहा। मलाई मन परेको मान्छे हो तिमी मेरो भागमा परेको मान्छे हो तिमी।
Thank you.
So भागमा परेको मान्छेलाई अहिले यति धेरै मिडियाको सामुबाट चाहिँ के मेसेज छोड्नु पर्दा चाहिँ अन्जु म्याम, तपाईँको भागमा परेको मान्छेलाई?
ए, मेरो भागमा परेको मान्छेलाई त भेट्न जाँदैछु नि हौ भन्दै हुनुहुन्थ्यो क्या मलाई भन्दै हुनुहुन्थ्यो। यो जति नजिक दिन आयो त्यति झन् टाढा किन लागेको, यो कति लामो भने यो रात पनि कति लामो, दिन पनि कति लामो भने भन्दै हुनुहुन्थ्यो कि। तर साह्रै स्विट मान्छे, साह्रै नै हम्बल है, साह्रै नै बुझोकी मान्छे थिर कोइराला मेरो श्रीमानज्यूलाई फेरि पनि सम्झनासहित आउँदैछु है भन्न चाहन्छु।
तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? दिनै नबिते जस्तो भइरहेछ कि छैन कि कस्तो भइरहेछ तपाईँलाई?
अब हेर्नु न, आज पनि 3 बजेदेखि निन्द्रा खुलेको, 11 बजीसम्म त हामी मजाले बात गर्दै थियौँ, बात गर्दै गर्दै निदाइछु म, फेरि 3 बजीदेखि निन्द्रा खुलेर जात्रा फेरि हेर त।
अब सरप्राइज हुन्छ नि त, अब लङ टाइम पछि भेटिरहँदाखेरि चाहिँ केही न केही सरप्राइजहरू के सोच्नु भएको छ?
मलाई चाहिँ निट एन्ड क्लिन एकदम मनपर्ने। अनि उहाँले चाहिँ अघि बिहान पनि भन्दै हुनुहुन्थ्यो क्या, अब मैले सक्दो त यस्तो सफा गरेर राखेको छु, डेकोरेसनहरू यस्तो मिलाएर राखेको छु, अझै मेरो श्रीमतीलाई पुग्दैन, के गर्नु मैले भन्दै हुनुहुन्थ्यो क्या।
Oh my God.
मलाई सफा एकदम मनपर्छ, निट एन्ड क्लिन मनपर्छ। फोहोर भयो भने चाहिँ मलाई कस्तो आफू मरेको जस्तो नरमाइलो फिल हुन्छ क्या, मलाई सफा मनपर्छ मलाई। अनि त्यो कारणले उहाँ अहिलेदेखि तर्सिसक्नु भयो। अब फेरि म उताबाट यता आउँछु नि जब छोराछोरीहरू तर्सिन्छन् फेरि। अस्ति त मेरो छोरी परितोषिकाले त मेरो अनिस छोरा होइन, म उता जापानबाट आउँदै थिएँ, मैले नभनिकन आएँ क्या, सरप्राइज दिनलाई म नभनिकन आएँ। अनि कताबाट मेरो बहिनीले चाहिँ मम्मी आउँदै हुनुहुन्छ है भनेपछि त्यो क्लास छोडेर घरमा हत्तनपत्त गएर पुसपास कार्यक्रम सबै मिलाउने टाकटुक पारेर राखेछ क्या। अनि मलाई भन्दै थियो, कस्तो भन्दै नभनिकन आउने भाइ, यहाँ फोहोर भइदियो फेरि मार्नुहुन्थ्यो भन्दै थियो क्या। त्यस्तै छ।
मेरो प्रश्न चाहिँ अन्जु दिदीलाई होइन, अहिले चाहिँ नेपाली गीत सङ्गीतमा एउटा भाइरलको ट्रेन्ड चलिरहेको छ होइन, यो विषयले चाहिँ अन्जु पन्त दिदीको आँखाबाट हेर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ भाइरलले के भन्नुहुन्छ?
अब त्यही अघि नै अब कता कता अब असाध्यै भल्गर तरिकाले आउनु चाहिँ नरमाइलै लाग्छ, त्यो त अभियसली सबैलाई लाग्छ। फेरि यो अब नचाहिने कुराहरू चाहिँ यो हाम्रो दिमाग मन क्या कति धेरै भ्युर्स गएर हुन्छ क्या, मलाई दिक्क लाग्छ त्यो कुराहरू नि होइन।
भाइरलप्रति तपाईँको चित्त दुखाइ हो?
टाइटलमा तपाईँले नराम्रो तरिकाले लेखिदिनुहोस् अथवा नराम्रो अलि अश्लील तस्बिर राखिदिनुहोस्, झ्याप्की झ्याप गयो क्या, अथवा कुनै फन्डा कुनै त्यस्तो गरिदिनुहोस्, झ्याप्की झ्याप गयो। सोझो तरिकाले हुँदै नहुने छ। तर अघि पनि मैले भने के अरे सिधा औँलाले घिउ आउँदैन, टेढो पार्नुपर्छ भने जस्तै हो कि क्या हो यो होइन। र अघि हजुरले भने जस्तै त्यो चाहिँ कुनै एउटा समय हुन्छ, समय समयको कुरा पनि हो यो।
हजुर
अब यी सबै कुरा आइराख्दाखेरि चाहिँ सच्चापन, असलपन, यी सबै कुराको मूल्याङ्कन हुन्छ क्या है। त्यस कारणले नेगेटिभिटी हुनु पनि राम्रै हो, पोजिटिभिटी कुराको चाहिँ नि तपाईँको मूल्य मान्यता हुन्छ नि त।
हजुर।
त्यही कारणले गर्दाखेरि यस्ता दिनहरू आउनु पनि ठिकै जस्तो लाग्छ। सदाबहार पोजिटिभ राम्रो मात्रै होइन, सुलभ आयो भने राम्रो हुँदैन नि त।
मैले अहिले बुझ्न खोजेको चाहिँ के हो भनेदेखि दिदी होइन, यो भाइरल जुन ट्रेन्ड चलिरहँदाखेरि यो ट्रेन्डले चाहिँ नेपाली गीत सङ्गीतलाई अगाडि बढाइरहेको छ कि असर पुर्याइरहेको छ, यो बुझ्न खोजेको मैले।
कस्तो राम्रो हो, ठिक ठिक।
हजुर
तपाईँलाई कस्तो चिन्ता लाग्दो रहेछ, सही भन्नुभयो।
हजुर
असर त अभियसली असर नै पार्छ, किनभने इन्टरनेसनल लेभलमा जानुपर्ने कुरामा हामी यहीँभित्रै पौडी मारेर चाहिँ अझ धस्रेर जान्छौँ क्या फेरि होइन। इन्टरनेसनल्ली मान्छेले कति फड्को मारेपछि कति देशका सर्जकहरू अथवा भनौँ हरेक चिजबाट हरेक विधाबाट संसारका कैयन ठाउँहरूमा कति फड्को मारिसकेको छ, कति उच्च लेभलमा पुगिसकेको छ। हामी चाहिँ झन् झन् तल जाने कि अब माथि जाने, त्यो हाम्रै हातमा छ। यी कुराले चाहिँ असल सृजनाहरूलाई मार्दै जान्छ कि त्यो दिक्क हुन्छ। अब मैले हिजो भर्खर भने 4टा गीत रिलिज भयो मेरो, अस्ति अस्ति धेरै गीत रिलिज भइसकेका छन्, गीतै नआए जस्तो हेर्नु न कस्तो पीडा हुँदैन।
हजुर हजुर हजुर
त्यो पीडा भए नि एउटा गीतको चाहिँ नि विमोचन छ, अर्को गीत गाइदिउँ
जाऊ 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 गो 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 ल दामी दामी।
पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, अमृतै भन चाहे आवेश पिउने चाह तिमीसँगै। गीतमा मेलोडी चाहिँ हुनैपर्छ। हामीले अरू मित्र राष्ट्रहरूको पनि हामीले देख्छौँ, मेलोडी विथ मेलोडी आएका सङ्गीतहरू चाहिँ सदाबहार बाँच्छन् क्या। अब आज हिट नहोला तर टिकटक, अहिले त टिकटकको जमानामा पछि कहिले कहिलेको गीतहरू पनि आइदिन्छ फेरि, त्यो पनि एउटा सहुलियत, एउटा खुसीको कुरा छ। ठिकै छ, दुइटै फाइदा बेफाइदा हुन्छ।
फाइदा अब
मलाई मन परेको मान्छे हौ तिमी,
आहा, मेरो भागमा परेको मान्छे हौ तिमी, मलाई मन परेको
मान्छे हौ तिमी, मलाई मन परेको
मान्छे हौ, मेरो भागमा परेको मान्छे हौ तिमी।
मान्छे हौ तिमी, मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर जन्म तिमीसँगै चालिरहन पाऊँ। Thank you, thank you.
हस्, धन्यवाद। यसलाई मिलाएर राखिदिउँ न।
हामीले अन्तराबाट स्थायीतिर आयो त्यो।
गीत चाहिँ भास्ट छ तर सुन्दाखेरि मजा लाग्छ। अघि पनि मैले दुईचोटि सुन्दै आएँ होइन, कस्तो मिठो लाग्यो। तर गीत भास्ट छ एकदम, सुन्दाखेरि सन्चो छ तर गाउँदाखेरि चाहिँ अलिक बिसन्चो छ होइन।
मलाई मन परेको मान्छे हौ तिमी।
मान्छे हौ।
जस्तो दिदी अब नेपाली गीत सङ्गीतलाई चाहिँ बचाइराख्नको लागि होइन, तपाईँले अब भाइरल सम्बन्धी एउटा आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ, अलिकति ठिक छैन भन्ने खालको, नेपाली गीत सङ्गीतलाई चाहिँ अमर राख्नको लागि चाहिँ के गर्नु पर्ला, कसरी जानु पर्ला दिदी?
अहिले पनि नथाकिकन सर्जकहरूले राम्रो राम्रो सृजनाहरूलाई साथ दिइरहनु भएको छ, अझै अगाडि बढिरहनु, एकदम निरुत्साहित नभइकन अगाडि बढिरहनु भएको छ। यिनै गीतहरूले फेरि पनि यो इन्डस्ट्रीलाई फेरि थाम्छ, जग बलियो हुँदै जान्छ। त्यसमा चाहिँ मलाई विश्वास छ। र अब नबिर्से तिमीलाई गजल हेर्नु त, गजलको विधामा कोसे ढुङ्गा साबित रह्यो होइन, यो मेरो हुँदै होइन।
हुँदैन
सबले के स्टेजमा जाऊ त्यही भन्नुहुन्छ होइन। बरु जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, एक बारको जुनी कति हो रुने, नदेऊ न कान्छा धोका, एक बारको जुनी कति हो रुने, नदेऊ न कान्छा धोका, ओ है नदेऊ न कान्छा धोका। कस्तो पन्त भाइ, साह्रै मिठो
दिदी। मेरो अन्तिम प्रश्न तपाईँलाई है त है, जस्तो अन्जु पन्त दिदीलाई चाहिँ पर्सनली भन्नुपर्दा होइन दिदी, यो भाइरल जुन ट्रेन्डले छ यसले चाहिँ तपाईँले व्यक्तिगत रूपमा असर पारेको छ कि छैन दिदी? पारेको छ कि छैन? हजुर, गीत सङ्गीतको हिसाबमा भनौँ न होइन, हजुरले चाहिँ अब
व्यक्तिगत रूपमा पनि अथवा यो इन्डस्ट्रीकै रूपमा पनि अलिकति असर त पारेकै हो, पारेको छ।
तपाईँ जस्तो मान्छे अलिकति अहिले होइन कमै मात्रामा आइरहनु भएको छ नि त भाइरलको ट्रेन्डले गर्दाखेरि, त्यो हिसाबमा बुझ्न खोजेँ मैले चाहिँ।
काम त हजुरको अघि क्रेजका कुरा भए, कामका कुरा भए, त्यो घट्दो चाहिँ छैन, बढ्दो छ।
हो।
तर कस्तो भनेदेखि अहिले अलिकति असली सुन र पित्तलमा मान्छेले छुट्याउन अलिक मुस्किल भए जस्तो भइरहेछ, तर सुन त सधैँ सुन हुन्छ, फेरि त्यसको मूल्य सधैँ बढिरहन्छ।
अहिलेको श्रोताहरूले चाहिँ सुन चिन्न नसकेको हो, त्यस्तै छ त।
अलिकति त्यस्तै जमाना चाहिँ छ, त्यस्तो चाहिँ छ। यो त हजुरहरूलाई पनि व्यथितै छ होइन।
एकदम हजुर।
नयाँ न्यू भर्जनमा पनि गर्ने, अलिकति रिमेक टाइपको पनि गर्ने भन्ने कुरा भइरहेछ, तर हेरौँ कतिको हुन्छ अब। र यो गजललाई चाहिँ सबै प्रियजनहरूले यति धेरै माया गरिदिनु भयो, जुन ठाउँमा जाँदाखेरि पनि यो गजल चाहिँ नगाई मैले सुख पाउँदिनँ। किनभने अस्ति एकदम तापक्रम ज्यादा भएका ठाउँहरूमा, 7 ठाउँहरूमा हामी गयौँ। अस्ति मैले स्ट्याटस पनि धेरै लेखिरहेको थिएँ नि, यता हेटौँडादेखि चितवन अनि उता बुटवल, दाङ, नेपालगञ्ज लगायतका अन्य धेरै सहरहरूमा हामी गएका थियौँ। यस्तो धेरै गर्मी भयो, यति धेरै प्रोग्रामहरू पनि गऱ्यौँ, तर त्यो गर्मीको मौसममा यो गजल मलाई त्यहाँ मेरो भाइले, ड्राइभर भाइले बजाइदिनु भयो। अनि ठ्याक्कै यो गजल बज्दै गर्दा त मलाई त यस्तो शीतल महसुस भएन, त्यो चाम के त्यसको, आफै सिङ्गर हो तर यसको चाम के कस्तो मिठो सुना बिना। अनि यो चाहिँ हो रहेछ भन्ने मैले पनि पत्याएँ कि फेरि दिँदा हुन्छ।
यसमा डिले रिभर्ब त छैन होला होइन, यतिकै त होला। हुन्छ, ठिक छ। छ डिले रिभर्ब? छ भने थोरै लगाइदिनु, थोरै थोरै लगाइदिनु न, अलिक मिठो आओस् न। ल ठिक छ। Hello hello check, hello check, hello check, हुन्छ। नबिर्से तिमीलाई, नपाए तिमीलाई, ओ नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। सबैजनाले गाउनु न, आउँछ होइन? बिना अर्थ दिलमा सजाए तिमीलाई। खोइ त आवाज? एकै स्वरमा गाउन कति मिठो सुनिन्छ प्लिज। बिना अर्थ दिलमा सजाए तिमीलाई। फेरि पनि। वाह वाह वाह,